안녕하세요, नमस्ते। तपाईलाई मैले अब यो सबै साथीहरूले किताब कम्प्लिट गरिसक्नु भएको छ र मैले यो मोडल क्वेसन चाहिँ टिकटकमा लाइभ गर्दैछु र त्यो सकिसकेपछि म युट्युबमा सबै हाल्दैछु। र अहिले तपाईँले युट्युब मार्फत यो हामीले छङ्गो र मुन्वालाई मात्रै केन्द्रित गरेर म तपाईँलाई यहाँ अपलोड गरेको छु। अब यसलाई कुनै साथीलाई बाँकी रहेको साथीलाई पढ्न बाँकी रहेको साथीले पढ्नु होला है। यो चाहिँ हामी च्याप्टर वानको है, यसलाई हामी इल्क्वा भन्छौँ। इल्क्वा च्याप्टर वानको छङ्गो र मुन्डा लिएर आज म तपाईँहरूलाई आएको छु। च्याप्टर वानको छङ्गो र मुन्डा मैले वान बाई वान लेखेर तपाईँलाई पढाउने प्रयास गर्दैछु। यसलाई सम्झिनु होला, बुझ्नु होला। अब यहाँ हाङ्गुगे भन्छ। हाङ्गुगे भनेको यहाँ कोरियाको भनेर बुझ्नुहोस्, कोरियाको। इन्सा भनेको अभिवादन, अभिवादन र एजल भनेको संस्कार भन्न नै मिल्छ है, शिष्टाचार वा मर्यादा है, जसरी बुझ्नुहुन्छ यो सबै कुराको एउटै शब्द हो। कोरियाको अभिवादनको संस्कार अथवा मर्यादा चाहिँ कसरी छ भनेर यो च्याप्टरको छङ्बो र मुन्नामा लेखिएको रहेछ। अब हेर्दै जाउँ, हाङ्गुकेसनन भनेको कोरियामा चाहिँ, कोरियामा साङ्दे तारा भनेको दोस्रो व्यक्ति भनौँ, व्यक्ति अनुसार अथवा दोस्रो पक्ष अनुसार भन्न पनि पाउनुहुन्छ है, पक्ष अनुसार। इन्साहानन भनेको अभिवादन गर्ने, अभिवादन गर्ने। फाङ्सिक भनेको तरिका, थारमनिदा भनेको फरक छ भन्छ है। छासिन बोदा भनेको छ, छासिन बोदा भनेको आफूभन्दा। त्यस्तै गरेर नाई भनेको उमेर, नाइगा भनेको उमेर अथवा उमेरले नै भन्दा नै मिल्यो। यहाँ चाहिँ उमेरले। मानखना भनेको छ यहाँ, मानखना भनेको धेरै, भनेको धेरै वा भनेको है। यसमा मान्था माने धेरै हुनु र मान्थालाई मान्था माने धेरै हुनु भन्ने क्रिया हो। र यसमा गना भनेको चाहिँ हामी एउटा संयोजक खेराप लाउँछौँ। गना भनेको क्रियामा लाउँदा वा अथवा भन्ने लाग्छ, यसलाई तपाईँले बुझ्नुभएको होला। छुइगा, छुई भनेको पदले, नोफुन भनेको उच्च भएको, उच्च भएको। साराम एगेनन भनेको मानिसलाई चाहिँ, मानिसलाई अथवा मानिससँग भनेको है। आन्यास्यो भनेको तपाईँलाई थाहा चाहिँ छ, नमस्ते भन्ने शब्द। तोनन अनि आन्याङ भनेको पनि यो आन्याङ हासिमिका भनेको पनि नमस्ते है। यो दुईटा शब्द हो, आन्यास्यो भन्नु र आन्यासिमिका भन्नु कुरा एउटै हो। हामीले यसलाई अलिकति पोलाइट फर्म लिन्छौँ। रागो भनेको, रागो भनेको चाहिँ भनेर। माल हाम्यो भनेको चाहिँ कुरा गर्दै, कुरा गर्दै अथवा भाषा प्रयोग गर्दै भन्नु नि मिल्यो। खोगे, यो खोगे भनेको चाहिँ यो भागदेखि माथि है, यो गर्दनदेखि माथिको भागलाई खोगे भनिन्छ। तर मैले यसलाई यहाँ लगेर लेखेँ। खोगे भनेको चाहिँ यो शिर भनेर हामीले बुझ्दा हुन्छ, शिरलाई है। जुन चाहिँ मैले तपाईँलाई यहाँ देखाइरहेको छु, योभन्दा माथिको भागलाई चाहिँ खोगे भन्ने चलन छ कोरियन भाषामा। सुगिगना, सुगिदा भनेको निहुराउनु, सुगिगना भनेको चाहिँ गना भनेर अघि नै मैले भने, गना भनेको वा अथवा, यसलाई हामीले भन्दाखेरि चाहिँ यसलाई शिरलाई झुकाउनु वा भन्ने अर्थ लाग्छ है, झुकाउनु वा। हरिरुल भनेको कम्मर, कम्मरलाई। खुफ्य, खुफ्य भनेको यो खुपिदा भनेको बङ्ग्याउनु भन्ने अर्थ लाग्छ। खुफिदा माने बङ्ग्याउनु, यसलाई पनि झुकाउनु भन्न नि मिल्छ, झुकाउनु भन्ने अर्थ लाग्छ। खुफ्य भनेको यसमा अर्थ चाहिँ के भयो त भन्दा झुकाएर अथवा बङ्ग्याएर इन्सा हाम्निदा अभिवादन गरिन्छ, अभिवादन गरिन्छ है। त्यस्तै अहिलेको हिसाबमा हेर्नुहोस्, खोगेरुल भनेर अघि नै मैले लेखिसकेँ। खोगे भनेको हाम्रो शिर र चाहिँ यहाँदेखि माथिको भागलाई, सुकी गना अघि नै आयो, सुकी गना भनेको झुकाउने वा हरिरुल भनेर अघि नै आयो कम्मरलाई, खुपियानन भनेको यो पनि बङ्ग्याउने अथवा झुकाउने यसरी भन्न मिलो। गसुन भनेको चाहिँ कुरा चाहिँ, कुरा चाहिँ, कुरा चाहिँ साङदे बाङे भनेको दोस्रो व्यक्तिलाई, दोस्रो व्यक्ति है, थ्यान बारेमा, बारेमा चोङ्ग्याङ भन्छ। चोङ्ग्याङ भनेको सम्मान, सम्मानलाई नातानेनन भनेको दर्शाउने, अनि छेसु छ इम्निदा भनेको सङ्केत अथवा इसारा, सङ्केत हो भने नि भयो, इसारा हो भन्ने पनि हुन्छ है, इसारा हो। ल हेर्नुहोस्, अब यसलाई मैले प्रत्येक कुराहरूलाई मैले लेखिदिएको छु, एकदम सजिलो गरी बुझ्नुहुन्छ जस्तो लाग्छ मलाई। अब म एकचोटि फेरि भनिदिन्छु। हाङ्गुकेसनन कोरियामा चाहिँ साङदे तारा दोस्रो व्यक्ति अनुसार, दोस्रो व्यक्ति अनुसार अथवा दोस्रो व्यक्तिलाई चाहिँ इन्सान अभिवादन गर्ने फाङसी भनेको तरिका चाहिँ थारुम्निदा फरक छ। छासिनबोदा आफूभन्दा नाइगा उमेरले मानखना धेरै वा चिउगा नोपुन भनेको पदले चाहिँ उच्च भएको साराम एगेनन मानिसलाई चाहिँ अन्यास्यो नमस्ते तोनन आन्याङ हासिमिका नमस्ते, एउटै शब्द हो यो। रागो भनेर माल हाम्य भन्दै खोगेरुल भनेको शिरलाई चाहिँ सुकी गना भनेको यो शिरलाई चाहिँ झुकाउने भनेको झुकाउने वा हरिरुल भनेको कम्मरलाई खुप्य हिंसा मिदा भनेको यसरी निहुराएर अथवा बङ्ग्याएर चाहिँ अभिवादन गरिन्छ भन्छ। खोगेरुल भनेको शिरलाई सुकीगना झुकाउने अथवा निहुराउने वा हरिरुल कम्मरलाई खुप्पिनन गर्छन् भनेको बङ्ग्याउने कुरा अथवा झुकाउने कुरा चाहिँ साङदे बाङे थ्यान भनेको दोस्रो व्यक्तिको बारेमा चोङ्गेमुल भनेको सम्मानलाई नाता नेनन दर्शाउने छेसु छ इम्निदा भनेको सिस्टम अथवा यसलाई चाहिँ सङ्केत हो अथवा इसारा हो भनेर बुझ्नुपर्छ। मैले प्रत्येक कुरा लेखेको छु, यो कुरालाई तपाईँले रिपिट वान गर्नुहोस्, एकचोटि तपाईँ बुझ्नुहुन्छ है। अब यसलाई मैले मेटेँ। अब यसलाई हामीले हेरौँ त एकचोटि फेरि तपाईँलाई मैले सर मात्रै भनिदिन्छु, यसलाई पढ्ने तरिका पनि म सिकाउँछु है साथीहरू। टक्क पढ्ने तरिका चाहिँ सिक्नुहोस् है। टक्क तपाईँले जति पढ्नलाई सजिलो गरी पढ्नुहुन्छ त्यति गरी तपाईँले बुझ्नुहुन्छ। हेर्नुहोस् त, अब यहाँ हाङ्गुकेसनन कोरियामा चाहिँ साङदे तारा दोस्रो व्यक्ति अनुसार दोस्रो पक्ष अनुसार इन्सा हानुन अभिवादन गर्ने फाङसिकी तरिका थारुम्निदा फरक छ। 한국에서는 상대에 따라 인사하는 방식이 다릅니다. 자신보다 आफूभन्दा नाइगा मानखाना उमेरले धेरै वा चिउगा नोपुन सारामेगिन भनेको पदले चाहिँ उच्च भएको मानिसलाई चाहिँ 안녕하세요 नमस्ते 또는 안녕하십니까 नमस्ते रागो भनेर माल हाम्य कुरा गर्दै भाषा भन्दै खोगेरुल सुकीगना तपाईँको शिरलाई चाहिँ झुकाउने वा हरिरल खुप्य कम्मरलाई चाहिँ बङ्ग्याएर इन्सामिदा अभिवादन गर्छन्। खोगेरुल सुकीगना टाउकोलाई चाहिँ झुकाउने अथवा हरिरुल खुप्पिरन गर्छन् भनेको कम्मरलाई चाहिँ बङ्ग्याउने कुरा चाहिँ साङ्गे बाङे थ्यान दोस्रो व्यक्तिको बारेमा अथवा दोस्रो पक्षलाई चुङ्गुल भनेको चाहिँ के रहेछ त भन्दा सम्मान गर्ने कुरा चाहिँ नाता निनन दर्शाउने चेसु छ इन्निदा भनेको इसारा हो अथवा सङ्केत हो भनेर यसरी दर्शाएको छ। यसलाई हामी यस्तो प्यासेजहरू चाहिँ एकदम सरल बग्न सक्ने तपाईँ हुनुभयो भने तपाईँले एकदम सजिलो गरी यहाँ कोरियन भाषा प्रश्नको उत्तरहरू चाहिँ दिन सक्नुहुन्छ है। अब दोस्रोमा जानुहोस् त। अब दोस्रोमा लेखिएको के छ भन्ने हेरौँ। दोस्रो म त अर्को सबै कुरा लेखिदिन्छु। अब हानफ्यान लेखेको छ। हानफ्यान भनेको एकातर्फ है, एकातर्फ भन्न नि मिलो, अर्कोतर्फ भन्नु, अर्कोचोटि, अर्को कुरा भन्न नि मिलो। एकातर्फ छासिन बोधा भनेको आफूभन्दा नाइगा उमेरले अरिगना, अरिगना भनेको सानो वा छिनहान साराम एगेन, छिनहान भनेको घनिष्ठ, घनिष्ठ भएको भन्ने अर्थ लाग्छ। यो पनि तपाईँले छिनहादालाई छिनहान गरिएको। साराम एगेनन भनेको मानिसलाई चाहिँ अन्य नमस्ते त अन्याहास्यो नगरेर अन्य मात्रै, इरागो, इरागो भनेको भनेर, भनेर माल हाम्या भनेको भाषा गर्दै अथवा कुरा गर्दै, हान सोनुल भनेको एक हातले, एक हातले है, खाब्यके भनेको हलुका गरी, हलुका गरी, थुलगना, थुलगना, थुल्दा भनेको उठाउनु, गना भनेको अथवा है, वा अथवा उठाउने वा हुन्दुर भनेको हल्लाएर, हल्लाएर, फाङ्गा उमुल भनेको खुसी व्यक्त, खुसी व्यक्त चाहिँ नाथाने मिल्दा दर्शाइन्छ, दर्शाइन्छ भन्न खोजेको कुरा है। अब यहाँ पनि मैले सबै कुराहरू लेखिदिएको छु। हाङफ्यान अर्कोतर्फ के रहेछ त भन्दा छासिन बोधा नाइगा हरिगना आफूभन्दा उमेरले सानो वा छिनान साराम एगेनन भने घनिष्ठ मान्छेलाई चाहिँ आन्यङ मात्रै भन्दा हुँदो रहेछ। जस्तो हामी उमेरले सानो छ अथवा हामीसँग एकदम घनिष्ठ मानिस छ भने त्यस्तो मानिसलाई चाहिँ आन्यङ मात्रै इरागो भनेको भनेर माल हामी कुरा गर्दै हान सोनुल भनेको एउटा हातलाई चाहिँ खाबके हल्कासँग थुलगना उठाएर हुन्दर भनेको हल्लाउँदै अन्याय भन्दै फान्गामुल भनेको खुसीको कुरालाई चाहिँ न्याथाने मिदा भनेको दर्शाइन्छ है। यसरी चाहिँ हामी कोरियन भाषामा चाहिँ यसरी अभिवादन गरिरहेछ। र हामी यहाँ सबैभन्दा विशेष कुरा त के बुझ्नुपर्छ भने तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ तपाईँहरू प्रत्येक शब्द हेर्दा के के कुराहरू चाहिँ यहाँ मिसिँदैछन् भनेर पनि हेर्नुपर्छ। कुन नाउन हुन्, तपाईँलाई कतिपय कुराहरू कुन चाहिँ नाउन हुन्, कुन चाहिँ अब्जेक्ट हो, कुन चाहिँ क्रिया हो भनेर चिन्नुपर्छ र त्यो पछाडि के जोडिँदैछ भन्ने कुरा नै चिन्नुपर्छ है। जस्तै यहाँ अरिदाको अरिदा माने सानो हुनुमा, अरिदा माने क्रिया हो, क्रियामा दा हटाएर बाँकी रहेर गना जोडिएको छ। छिनान भनेको नजिक हुनु हो, छिनहादा, यो छिनहादामा न भनेर न र उन भन्ने क्रिया जोडेर चाहिँ छिनान भनेको घनिष्ठ भएको हो भनेर चाहिँ हामीले बुझ्ने प्रयास गर्नुहुन्छ। यस्ता कुराहरू चाहिँ तपाईँले अलिकति सिलेक्ट गरेर पढ्ने गर्नुहोस् र बाँकी कुराहरू आफै पनि बानी पर्दै जान्छ। र मैले एकचोटि फेरि पनि भनिदिन्छु, हेर्नुहोस् है। हानफ्यान एकातर्फ छासिन बोधा नाइगा अरिगना आफूभन्दा उमेरले सानो वा छिनान साराम एगेनन घनिष्ठ भएको मानिसलाई चाहिँ अन्य अन्यङ मात्रै भन्ने इरागो भनेर, यो इरागो भनेको पनि तपाईँलाई थाहा होला, रागो र इरागो दुईटा हुन्छ। नाउनमा हामीले नाउन पछाडि हामीले रागो र इरागो दुईटा हाल्दाखेरि फाच्ची मकलाई इरागो प्रयोग गरिएको हो। माल हामी कुरा गर्दै हान सोनुल भनेको एउटा हातलाई खाब्यके थुलगना भनेको हलुका गरी उठाउने वा हुन्दुर भनेको हल्लाएर फान्गामुल भनेको चाहिँ एकदम के त खुसी व्यक्त गर्ने कुरा चाहिँ नाथाने मिदा भनेको दर्शाइन्छ अरे है। यो हामीले दोस्रो उसमा पढ्यौँ र यसलाई पनि तपाईँहरूले वान बाई वान गरी हेर्नुहोस् र पढ्नुहोस्, एकदम सजिलो गरी बुझ्नुहुनेछ। र अर्को हेर्नुहोस्, अर्कोमा गयौँ हामी फेरि अर्को लाइनमा जाँदा अन्याहास्यो भन्ने कुरा छ। अन्याहास्यो भनेको नमस्ते भनेर हामी कसैलाई भन्छौँ नमस्ते, अथवा अन्याहास्यमिका भनेको पनि एउटै शब्द हो है। यो चिज एउटै हो, चिज एउटै हो भने योभन्दा यो अलिकति रेस्पेक्टेड फर्ममा मात्रै बोलिएको हो, अलिकति रेस्पेक्ट गरिएको मात्रै हो। चाहे अन्याहास्यो होस्, चाहे अन्याहास्मिक होस्, चाहे अन्यङ होस्, यो पनि नमस्ते भनेको चाहिँ हामी नजिकको मान्छेलाई अथवा फानमा जस्तो प्रयोग गरिएको हो। उन चाहिँ इन्साहानन भनेको अभिवादन गर्ने, अभिवादन गर्ने।
सिगाने भनेको समय चाहिँ यो साङ्वान अप्सी भनेको चाहिँ मतलब नभएर, मतलब नराखी भनौँ न हाम्रो भाषामा है। यो साङ्वान अप्सी भनौँ भने चाहिँ मतलब नराखी, साङ्वान अप्सी मतलब नराखी। आछिम बिहान, छमसिम दिउँसो, छन्य साँझ, अन्जेदुन्जी भनेको जहिले सुकै, जहिले सुकै। सायङ हाल्सु सुविधा प्रयोग गर्न सकिन्छ, प्रयोग गर्न सकिन्छ भन्छ है। अब यहाँ मैले देखेको कुरा के त तपाईँलाई भने, जसो तपाईँ कोरियामा हुनुहुन्छ, 안녕하세요 भने पनि, 안녕하십니까 भने पनि, 안녕 भनेर जुन कुरा हामी नमस्तेका एउटा सम्बोधनका कुराहरू, इन्साका कुराहरू छन्, यो चाहिँ इन्सा हानन सिगाने भनेको मैले अभिवादन गर्दा मान्छेलाई बिहान भेट्न सक्छु, दिउँसो भेट्न सक्छु, साँझ भेट्न सक्छु, जहिले भेटे पनि साङग्वान अप्सी भनेको मतलब राख्नु परेन अरे। तपाईँले जहिले जतिखेर भेटे पनि यी शब्दलाई प्रयोग गर्न पाउनुहुन्छ अरे। चाहे आचिम होस्, चाहे छमसिम होस्, चाहे छन्यक होस्, अन्जे दन्जी जहिले सुकै साइङल सिस्टमता प्रयोग गर्न सकिन्छ भनेर यहाँ लेखिएको छ। यो कुरा तपाईँले बुझ्नुभयो है। यसलाई फेरि एकचोटि हेर्नुहोस् त, यसलाई एकचोटि तपाईँले पढ्नुहोस्। 안녕하세요 अथवा 안녕하십니까, 안녕, हुन, 인사하는 시간에 अभिवादन गर्ने समयमा 상관없이 मतलब नराखेर आचिम, छमसिम, छन्यक, अन्जे दुन्जी जहिले सुकै साइमाल सुसुविधा प्रयोग गर्न सक्नुहुन्छ अरे है। अब यसलाई हामी यसरी जाउँ र यसलाई अर्को प्याराग्राफमा जाउँ है त हामी। अब अर्कोमा हेरौँ त, अब अर्कोमा हेरौँ हामी। खोङजगिन साङवाङ एसन भनेछ। खोङजगिन भनेको के त? अब यसलाई खोङजगिन भनेको चाहिँ औपचारिक, औपचारिक, साङवाङ भनेको अवस्था, अवस्थामा चाहिँ है। खोङजगिन साङवाङ एसनन चुरो, चुरो प्राय है, प्राय आक्सुरुल हाम्य भने आक्सु भनेको हात मिलाउनुलाई, हातलाई है मिलाउनुलाई आक्सु भन्छ है। हात मिलाएर, मिलाएर है, यो हातलाई मिलाएर, हाम्य भनेको गर्दै भनेको हात मिलाएर गर्दै अथवा हात मिलाउँदै भनौँ है। यसलाई दुईटालाई एकैचोटि भन्दा चाहिँ हात मिलाउँदै भनौँ है, हात मिलाउँदै भनौँ न है। इन्सा हाम्निदा भनेको अभिवादन गरिन्छ, गरिन्छ। जस्तो तपाईँ खोङजगिन भनेको चाहिँ औपचारिक कामहरू छ, औपचारिक ठाउँहरूमा छ भने त्यस्तो अवस्थामा चाहिँ हामी प्राय के गर्छौँ अरे भन्दा आक्सुरुल हाम्य भनेको हात मिलाएर है, ह्यान्डसेक गरेर चाहिँ इन्सा हाम्निदा अभिवादन गरिन्छ, आन्यास्यो भनेर भनिन्छ अरे। थामाङ, थामाङ भनेको तथापि, तथापि तैपनि भन्न खोजेको है, तैपनि छासिन बोदा आफूभन्दा, आफूभन्दा नाइगा उमेर, उमेरले होल्सिन भन्छ। होल्सिन भनेको एकदमै है, एकदमै अब अथवा साँच्चै हैन। अब मानखना भनेको छ, होल्सिन भनेको एकदमै साँच्चै, मानखना भनेको अघि नै लेखियो धेरै, वा छिउगा भनेको पदले, नुफुन भनेको उच्च भएको, उच्च भएको सारामेगे मानिसलाई, मानिसलाई इन्सा हाल्ते होइन भनेको अभिवादन गर्ने बेलामा, अभिवादन गर्ने बेला ओइनसोनुरो हो, ओइन भनेको के त देब्रे हातले, ओरुन फारिना भनेको के त दाहिने पाखुरा, दाहिने पाखुरा है अथवा ओरुन सोनुल भनेको दाहिने हातलाई फाच्चिगो भनेको सपोर्ट लिएर, समर्थन भनेर अथवा समर्थन अथवा सपोर्ट गरेर आक्सुरुल भनेको, आक्सुरुल हान्नु भनेको हात मिलाउने गसी कुरा एउई इम्निदा। एउई भनेको शिष्टाचार अथवा मर्यादा हो, शिष्टाचार हो है। अब यो तपाईले सबै मिनिङ लेखिसक्नु भएको छ। खोङजगिन भन्छ। खोङजगिन भनेको औपचारिक साङोङेसन अवस्थामा चाहिँ चुरो प्राय के गरिन्छ अरे भन्दा आक्सुरुल हाम्यो भनेको हात मिलाउँदै इन्सा हाम्निदा अभिवादन गरिन्छ। थामान तथापि तैपनि छासिन बोदा आफूभन्दा नाइगा उमेरले होइल्सिन मानखाना भनेको साँच्चै अथवा एकदमै चाहिँ धेरै वा चिउगा नोपुन पदले चाहिँ उच्च भएको सारामेगे मानिसलाई इन्सा हाल्तेन र अभिवादन गर्ने बेलामा चाहिँ ओएन सोनुरो, ओएन सोनुरो भनेको के त? देब्रे हातले, ओरुन फारिना भनेको दाहिने के त हातलाई चाहिँ, अथवा ओरुन सोनुल भनेको दाहिने हातलाई फाच्चिगो भनेको चाहिँ यसरी सपोर्ट लिएर, यसरी हामीले गर्छौँ, यहाँ चित्रमा तपाईँले हेर्न सक्छ, यसो गरेर सपोर्ट लिएर भनेको है। आक्सुरुल हानु भनेको अभिवादन गर्ने कुरा चाहिँ एउई इम्निदा भनेको एकदम शिष्टाचार हो, मर्यादा हो भन्ने अर्थ चाहिँ यहाँ देखिएको छ। र यसरी हामी यो च्याप्टरमा हामीले इन्सा सम्बन्धी कुरा सिक्यौँ र म तपाईँलाई मैले एकचोटि फेरि भन्छु। खोङजगिन भनेको औपचारिक साङोङेसन अवस्थामा चाहिँ चुरो प्राय आक्सुरुल हाम्य हात मिलाउँदै इन्सा हाम्निदा अभिवादन गरिन्छ। थामन तैपनि छासिन बोदा नाइगा होल्सिन मानखाना उमेरले एकदमै साँच्चीकै धेरै वा चिउगा नुपुन सारामेगे पदले चाहिँ उच्च भएको मानिसलाई इन्सा हाल्तेन अभिवादन गर्ने बेलामा ओरुन सोनुरो भनेको देब्रे हातले ओरुन फारिना दाहिने हात अथवा ओरुन सोनुल भनेको दाहिने हातलाई चाहिँ फाच्चिगो भनेको समर्थन गरेर अथवा यसलाई सपोर्ट गरेर आक्सुरुल हान गसी भनेको हात मिलाउने कुरा चाहिँ एउई इम्निदा भनेको चाहिँ त्यसको मर्यादा शिष्टाचार हो भनेर यसरी दिएको छ। अब यो च्याप्टरमा मैले तपाईँहरूलाई यो च्याप्टरको अथवा च्याप्टर 1 को चाहिँ तपाईँलाई मैले 정보 र 문화 यसरी सिकाएँ। र तपाईँ यदि पास गर्ने मान्छेले के कुरा बुझ्नुपर्छ यहाँ भने तपाईँले बुझ्नुपर्ने कुरा, जस्तो हामी अब अभिवादन गर्ने कुरा चित्रमा तपाईँले किताबमा पनि हेर्नुभएको छ, यसरी अभिवादन गरिन्छ भनेको छ है, यसरी समर्थन गरेर भनेर भन्नुपर्छ भन्ने कुराहरू यी सबै चित्रहरू तपाईँले देख्नु भएको छ। र साथीहरूलाई मैले एउटा अनुरोध के गरेको छु भने हामी कोरियन भाषामा अलिकति कमी कमजोरी कहाँ छ भनेर हेर्ने, कमी कमजोरीहरू भन्ने कुरामा चाहिँ हरेक कुराहरूमा यहाँ तपाईँहरू यही च्याप्टरमा हेर्नुहुन्छ भने नि यहाँ सब्जेक्टका कुरा, अब्जेक्टका कुरा, भर्बका कुरा, तिनवटा कुरा आएका हुन्छन्। सब्जेक्टसँग के जोड्यो, अब्जेक्टसँग के जोड्यो र क्रियासँग के जोड्यो, एकचोटि तपाईँले पनि मनन गर्नुहोस्। यसलाई मैले टाइम रहेसम्म यो 정보 र 문화 सकेपछि यी कुराहरू फेरि म दोहोऱ्याएर आउनेछु। र आजको च्याप्टर 1 को 정보 र 문화को शीर्षकको विषयवस्तु जति थियो त्यो मैले जतिसम्म सिकाउने प्रयास गरेँ, तपाईँहरू सबैबाट सिक्नुहुनेछ भन्ने आशा राख्दै बिदा हुन्छु। हस्त, धन्यवाद। 감사합니다।